राष्ट्रका गहनाहरूको सम्मान हो। र आज बेलायतको यो रङ्गमञ्चमा म मेरा आदरणीय दाजु दिदी भाइ बहिनी कलाकारहरूलाई सम्मान गर्नको लागि म आएको हुँ यहाँ। र म एउटै कुरा चाहिँ के भन्छु भने आज यो जिगीषाको जुन तरिकाको लेखन भयो, जुन तरिकाले मञ्चन भयो, जुन कलात्मकता, जुन प्रतिभा, जुन प्रस्तुति यहाँ आज प्रस्तुत भयो, नेपालको रङ्गमञ्चसँग बराबर दाँजिन सक्ने प्रतिभा र लेखन मैले देखेँ। र जुन यो बिचमा स्वैर कल्पनाको पनि प्रयोग भएको छ, त्यो नाटकको आधुनिक अत्याधुनिक नाटकको जुन नेपालमा मोहनराज शर्माले, अभि सुवेदीले, अशेष मल्लले र सरुभक्तहरूले जुन प्रयोग गर्नुभएको थियो, सनम बैरागजीले त्यो बिचमा एउटा स्वैर कल्पनाको पनि एउटा राम्रो स्वास्थ्य उहाँले बिचमा जुन प्रयोग गर्नुभएको छ र नाटकलाई एउटा नाटकीय मोड दिनुभएको छ, त्यो नाटक एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने म ठान्दछु। र अभिनय एकदमै उत्कृष्ट अभिनय छ। विशेष गरी म यो नाटकको अहिले मूल्याङ्कन त गर्दिनँ, तर सुस्मिताको अभिनय चाहिँ त्यो नेपालमा भर्खरै अहिले मेनुका प्रधानको आइरहेको छ, त्यस्तो खालको देखेँ मैले अभिनयको एउटा उत्कृष्ट नमुना। प्रसुनाको पनि त्यस्तै उच्च कोटिको अभिनय देखेँ। र ध्रुवजी त आफै नायक हुनुहुन्छ, उहाँले नेपालका महान उपन्यासकार बीपी कोइरालाको चलचित्र तीन घुम्तीको नायक पनि हुनुहुन्छ उहाँ। र उहाँलाई बेलायतमा हामीले पाउनु हामी बेलायतवासी नेपालीहरूको गौरव हो भन्ने मलाई लाग्दछ। र म सबै अरू कलाकार साथीहरू सबैलाई म धन्यवाद भन्छु। र यो चाहिँ त्यो बिचमा एउटा आउँछ कि त्यो उहाँ मातिरहेको दृश्य, म भूपी शेरचनको एउटा कविताको टुक्रा सुनाएर मलाई यो चाहिँ सुरेश हो नि तपाईँ, सुरेशजीको त्यो अभिनय, त्यो रक्सी खाएर त्यो भर्खर त्यो रक्सी खान सिकेको मान्छेको अभिनय चाहिँ साह्रै जीवन्त लाग्यो कि मलाई। म त्यो भूपी शेरचनको एउटा रक्सी सम्बन्धी एउटा टुक्रा सुनाएर तपाईँहरूलाई एउटा म भन्छु है, म आफै पनि थुप्रै नाटकमा खेलेको छु। थुप्रै नाटकहरूमा म चाहिँ त्यो गोदावरी एलुमनाई एसोसिएसनले पहिले पहिले काठमाडौँमा 40-42 सालमा म विद्यार्थी हुँदाखेरि हामीहरूले एउटा व्यवस्था भन्ने नाटक देखाएको थियौँ, त्यसको म सहनायक भएर खेलेको थिएँ। तर त्यो 5वटा नाटकहरू प्रस्तुत भएकोमा सडकदेखि सडकसम्म चाहिँ प्रथम भयो। मेरो नाटक चाहिँ पाँचवटा नाटकमा पाँचौँ भयो। र मलाई नाटकमा, चलचित्रमा, रङ्गमञ्चमा मलाई रुचि छ। र म भूपी शेरचनको एउटा त्यो रक्सी सुरेशजीले गरेको अभिनयलाई मलाई साह्रै मन परेर म सुनाउँछु। मैले पिएकोमा रिसाएका मेरा साथीहरू, पिएर त हेर पिउन झन् गाह्रो छ। मैले पिएकोमा रिसाएका मेरा साथीहरू, पिएर त हेर पिउन झन् गाह्रो छ। मरेर शहीद हुनेहरू, जिएर त हेर जिउन झन् गाह्रो छ।